साहब सतल पतल परमेश्वर महाराज गोठालाका खर्का, अरे पेलो पेलो बाघ आयो, बाघले बाकरो खायो, बाघ की भई डर मेरा हो बाघ रे बड्डी हो बाघ रे। त्यतिखेर चाहिँ उनीहरूले चाहिँ गढवालमा बाघ आयो भनेर अङ्ग्रेजहरू आयो, अङ्ग्रेजले त्यो सन्दर्भमा प्रेजेन्ट गरे। मैले चाहिँ त्यसैलाई ट्रान्सलेट गरेर बैतडीमा चाहिँ रियल बाघ आएको र त्यहाँ चाहिँ अब मान्छेहरूलाई सहित मारेको घटनालाई मैले चाहिँ त्यो आधारमा रहेर त्यसलाई चाहिँ परिमार्जित गरेँ। कहाँ छुट्यो पिरती कहाँ छुट्या सँगैका साथी, कहाँ छुट्यो पिरती, कर्णाली तुरुका सेतीको बगन्या पानी, कर्णाली तुरुका मन रुन्छ धुरुका, गए दिनका कुरा सम्झे मन रुन्छ धुरुका। ए पारी डोटी चौकी वारी गोपस कट्या मेरो, हे माइतै बस्ने हो कि घर जम गर्ने मन छैन कि, अधुरो भो आँखाको तारा थाम्नै गाह्रो, आँसुको चौधारा यो मन किन रुन्थ्यो। कसकी हौ छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
नमस्कार। आज हजुर समक्ष सुदुरपच्चिम कर्णाली प्रदेशका वरिष्ठ गायक, त्यहाँको एकदम प्रख्यात गायक भरत भट्टसँग हामी सानो कुराकानी गर्नेछौँ र उहाँको गीतहरू हामी सुन्ने प्रयास गरेछौँ। भरतजी नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
तपाईँको गीतहरू के के छ एकचोटि एक टुक्काहरू यसो सुनाइदिनु न दर्शक।
मैले प्रायः जस्तो धेरै हाम्रो लोकगीतहरू, हाम्रो सुदूरपश्चिमतिर चल्ने लोकगीतहरू धेरै गाएको छ। मैले गाएको गीतहरूमध्ये सबभन्दा धेरै मन परेको गीत बैतडीमा बाघ आयो।
बाघ आयो।
हजुर, त्यसपछि हजुर, बैतडीमा बाघ आयो।
बैतडीमा बाघ आयो।
म थोरै गाएर सुनाउँछु।
हजुर सुन्नु।
अरे मारे जालो मेरा, अरे मारे जालो मेरा, अरे बैतडीमा बाघ आयो, बाघले बाकरो खायो, हौ बाघ रे बड्डी हौ बाघ रे। अरे कालो बादल सर्क, अरे पेलो पेलो बाघ आयो, गोठालाका खर्क मेरा हो बाघ रे बड्डी, गोठालाका खर्क मेरा हो बाघ रे। अरे बाघ आयो बाघ आयो, हलदार साहब सुबेदार साहब लेफ्टिनेन्ट साहब क्याप्टेन साहब, सतल पतल परमेश्वर महाराज गोठालाका खर्क, अरे पेलो पेलो बाघ आयो, बाघले बाकरो खायो, बाघ की भई डर मेरा हो बाघ रे बड्डी हो बाघ रे।
कस्तो राम्रो लय, कस्तो मिठा शब्द हजुरको।
हजुर, यो विशेष गरी हाम्रो धेरै पहिले परम्परा, हाम्रो परापूर्वकालदेखि चल्दै आएको भाका, त्यतिखेर हजुर देउडा भाका भनौँ, हाम्रो कुमाउँ गढवालहरू सबै हाम्रो डोटेली राज्यमा आउँदाखेरिको नै चन्द्रसिंह राईज्यूले बनाउनु भएको गीत गढवालमा बाघ लाग्यो भनेर उहाँले बनाउनु भयो।
देउरा यो।
मैले गढवालतिर मात्रै होइन, हाम्रो अहिले बैतडीतिर पनि बाघ आएको थियो। त्यतिखेर चाहिँ बाघले आतङ्कै पारेको थियो, 18-20 जना मान्छेहरूलाई घाइते पनि पारेको थियो, कतिलाई मारेको पनि थियो।
ए
त्यो भएर बैतडीमा बाघ आएको छ बड्डी होइन, बाघले बाख्राहरू खान्छ।
भनेपछि यो रियल घटनामा आधारित यो
रियल घटनामै आधारित गीत हो यो। यसले बाघले विध्वंस मचाउँछ, त्यही भएर बाघदेखि सावधान हुनुहोला, हलदार साहब सुबेदार साहब सबैजना आएर बाघलाई लखेटौँ भन्ने मैले त्यो खालले चाहिँ मैले प्रेजेन्ट गरेँ।
भनेपछि तपाईँलाई एउटा कुरा सोध्छु, यो बाघ आयो, हलदार साहब, सुबेदार साहब, यो साहब त्यो साहब भनेर चाहिँ यो कुन पुस्ताको कुरा हो थियो? यो लोक भाका लोक लयको कुरा हो यो कति वर्ष?
यो चाहिँ धेरै पहिले, लगभग आजभन्दा जतिखेर अब भारतमा अङ्ग्रेजहरूद्वारा शासित थियो भारत, त्यतिखेर चाहिँ उनीहरूले चाहिँ गढवालमा बाघ आयो भनेर अङ्ग्रेजहरू आयो, अङ्ग्रेजले त्यो सन्दर्भमा प्रेजेन्ट गरे। मैले चाहिँ त्यसैलाई ट्रान्सलेट गरेर बैतडीमा चाहिँ रियल बाघ आएको र त्यहाँ चाहिँ अब मान्छेहरूलाई सहित मारेको घटनालाई मैले चाहिँ त्यो आधारमा रहेर त्यसलाई चाहिँ परिमार्जित गरेँ।
भनेपछि यो गीत चाहिँ तपाईँको पुर्खाले गाएको गाना भनौँ पऱ्यो।
हजुर, पहिलेदेखि नै चलन चल्तीकै गीत हो, मैले रिमेक गरेको भनौँ
अर्को एउटा भाका सुनाउनुहोस् न, साह्रै मिठो लाग्यो, सुनौ सुनौ जस्तो लाग्यो कि।
न। मेरो हजुर, मैले चाहिँ पछिल्लो समयमा धेरै चर्चाको शिखरमा रहन सफल एउटा सेन्टिमेन्टल भाइब गीत कहिलेकाहीँ बाडुली लाग्दी कोही सम्झने छ कि, कहाँ छुटे सँगैका साथी कहाँ छुटे पिरती भन्ने थोरै एउटा लोक भाकामा मैले प्रस्तुत गरेको थिएँ।
कोही सम्झना छ कि कहिल्यै काहीँ बाडुली लाग्दी, कोही सम्झना छ कि? कहाँ छुट्यो पिरती, कहाँ छुट्या सँगैका साथी, कहाँ छुट्यो पिरती, कहाँ छुट्यो पिरती, कहाँ छुट्या सँगैका साथी, कहाँ छुट्यो पिरती।
आहा, के भन्नुभयो यो?
कहिलेकाहीँ बाडुली लाउँछ, कहिलेकाहीँ झलझली याद आउँछ, कोही सम्झना छ कि मलाई अझै नै कसैले सम्झन्छ कि, त्यो बालापन कहाँ छुट्यो, कहाँ त्यतिखेरका साथीहरू कहाँ छुट्यो होला। त्यो समयको एउटा चक्र जुन चलिरहेको हुन्छ, त्यो आफ्नो बाल्यकाल सम्झेको, आफ्नो चाहिँ जवानी अवस्था सम्झेको।
विगतका कुराहरूलाई सम्झेर यो कुरा भन्नुभयो।
यो चाहिँ हजुर, यो चाहिँ मेरो चाहिँ एकदम चर्चाको शिखरमा अहिले मैले आजभन्दा 3 वर्ष पहिले रेकर्ड गराएको मेरो पहिलो चर्चित गीत हो, कर्णाली तुरुक्क सेतीको बगैँचा पानी।
त्यसपछि अर्को एउटा कुनै गीत।
कर्णाली तुरुक्क सेतीको बगन्या पानी, कर्णाली तुरुक्क मन रुन्छ धुरुक्क, गए दिनका कुरा सम्झे मन रुन्छ धुरुक्क। कहिल्यै ड्युटी पुना, कहिल्यै ड्युटी मद्रास कि, कहिल्यै ड्युटी पुना, सम्झी रुना रुना आँसुले सिरानी भिज्यो, सम्झी रुना रुना, सम्झी रुना रुना आँसुले सिरानी भिज्यो, सम्झी रुना रुना। हजुर
भनेपछि तपाईँको बोलीमा जादुमय रहेछ, बोल्दाखेरि सानो आवाज, गाउँदाखेरि त तपाईँको भाषै निस्किँदो रहेछ।
हजुर।
यो खास के रहेछ? तपाईँको कसरी रियाज गर्नुहुँदो रहेछ, के हो यो?
मलाई होइन, मैले सङ्गीत क्षेत्रमा लागेको लगभग 1 दशकभन्दा बढी भयो र पहिलेदेखि अब रियाज पनि गरिरहेको, प्र्याक्टिस पनि गरिरहेको र हामीले एउटा जुन एउटा बोल्ने स्वर र हाम्रो गाउने स्वर अलिकति चेन्ज नै हुन्छ, किनभने गाउँदाखेरि हाम्रो नाभिदेखि आवाज आउँछ, नाइटोदेखिको आवाज त्यहाँबाट कम्पन्न भएर हामीले बोल्दाखेरि घाँटीबाट बोल्छौँ सामान्य होइन, तर गाउँदाखेरि हामीले नाइटोदेखिको फोर्स खिचेर प्रायः जस्तो मैले चाहिँ गाइरहेको हुन्छु मेरो तरिका चाहिँ।
हजुर हजुर। तपाईँ कुनै आधुनिक गीतहरू पनि गाउनुहुन्छ?
आधुनिक गीत चाहिँ मैले गाएको त छैन आधुनिक चाहिँ, तर मैले लोक आधुनिक अलिअलि मैले एउटा चाहिँ कोसिस चाहिँ गर्छु, तर म खासै आधुनिक गीत चाहिँ मलाई त्यति चाहिँ मैले गाउँदैन भनौँ न।
ल ठिकै छ। एउटा लोकगीत चाहिँ आफ्नो माया प्रीतिलाई, आफ्नो गर्लफ्रेन्डलाई सम्झेर है, आफ्नो मायालाई सम्झेर एउटा लोक भाषामा एउटा लोकगीत एउटा सुनाउनुहोस् न।
हजुर। मैले मायालुलाई सम्झिँदा भन्दाखेरि पनि मैले अब जस्तो त हजुरले भने पश्चिमाञ्चलतिर चलन चल्तीका गीतहरू भन्नु, सुदूर कर्णाली प्रदेशतिरको मैले अघि जति पनि गाएँ सबै लोकगीतै हो।
सुदूरपश्चिम कर्णाली प्रदेशको।
र मेरो एउटा अब भर्खरै बजारमा एउटा प्रस्तुत हुने क्रममा छ होइन, त्यसको छायाङ्कनको काम भइरहेछ।
हजुर हजुर।
त्यो देउडा भाका म यहाँहरूलाई सुनाउँछु। ए पारी डोटी चौकी वारीको पस कट्या मेरो, हे माइतै बस्ने हो कि घर जम गर्ने मन छैन कि, हे माइतै बस्ने हो कि घर जम गर्ने मन छैन कि, ए टल्का साली टल्का तन्तेरा कानका बाली, हे आगो जन सल्का पिरती मौलाउन लाछ, ए आगो जन सल्का पिरती मौलाउन लाछ। यो चाहिँ मेरो बजारमा आउँदै गरेको एउटा रोमान्टिक भाइबको एउटा गीत हो। र मैले लोकगीतहरू, दोहोरी पश्चिमा गीतहरू पनि मलाई एकदम मनपर्छ। मैले आधुनिक आदरणीय दाई हाम्रो पुरुषोत्तम नेउपाने दाईका धेरै गीतहरू सुन्थेँ। मैले एउटा थोरै मैले बालापनमा गुनगुनाइरहेको गीत म यहाँहरूलाई सुनाउँछु।
हजुर।
हे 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 मधुरो भो आँखाको तारा थाम्नै गाह्रो, आँसुको चौधारा यो मन किन रुन्थ्यो, यो मन किन रुन्थ्यो, भेटिएर छुटिनु भन्दा त भेटै नभए हुन्थ्यो।
आहा,
गीत मैले निकै मन पराउँथेँ पहिला।
यस्तो राम्रो गीत गाउनुभयो, यति राम्रो सुरिलो स्वर तपाईँको।
हजुर
तपाईँ यो गीत गाउनको लागि नै, यो गीत गाउनलाई तपाईँको रोल मोडल कसलाई मान्नुहुन्छ?
हजुर। मैले चाहिँ मलाई जन्म दिने आदरणीय आमा बुवा अनि म जन्मेको ठाउँ गाउँठाउँ, त्यहाँको रीतिथिति, त्यहाँको संस्कार र अग्रज स्रष्टाहरू जतिका गीत सङ्गीत पनि हामीले रेडियो नेपालबाट त्यतिखेर गाउँतिर सुन्यौँ, त्यो सम्पूर्ण हाम्रो नेपाली अग्रज कलाकारहरू र मेरो आफ्नो घर परिवार र मेरो सोसाइटीलाई दिन चाहन्छु।
तपाईँ रेडियो नेपालमा भोइस टेस्ट गर्नुभएको छ पहिला?
हजुर, मैले 2065 के अरे 75 सालमा भोइस परीक्षा पास गरेको। मैले 70-71 सालमा रेडियो नेपालमा म्युजिक सिकेको आदरणीय गुरु धनबहादुर गोपाली, त्यसै गरी आदरणीय गुरु भूपेन्द्र रायमाझी सर, त्यसै गरी बुलु मुगार इलामे सहर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो, कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
ए
हजुर, बुलु मुगार।
हजुरलाई धेरै धेरै धन्यवाद। बुलु मुकारामको नाम लिनुभयो, भूपेन्द्र रायमाझीको नाम लिनुभयो, होइन सर, रेडियो नेपालको वरिष्ठ विज्ञहरूको नाम लिनुभयो, तपाईँलाई धन्यवाद छ है सर।